मेरो सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै स्वागत गर्नुको साथै नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथीहरू, आज पनि मैले तपाईहरूको निम्ति नयाँ वर्षको उपहार स्वरूप एउटा निकै रमाइलो र डरलाग्दो कहानी लिएर आएको छु। आशा गर्दछु तपाईहरूले पनि मलाई नयाँ वर्षको उपहार स्वरूप मेरो च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट गरिदिनु हुन्छ भनेर। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम अनिल राज आचार्य, म क्वानपुरबाट। आजभन्दा 3 वर्ष अगाडि मैले मेरो हजुरबुवाको करिब 45 वर्ष पुरानो डायरी फेला पारेको थिएँ। मेरो हजुरबुवा चाहिँ एउटा नामी ज्योतिषी हुनुहुन्थ्यो। मेरो हजुरबुवाले भारतको काशीमा गएर ज्योतिष विद्याको शिक्षा लिनुभएको थियो। मेरो हजुरबुवा एउटा नामी ज्योतिषी त हुनुहुन्थ्यो नै, तर उहाँको रुचि भने तन्त्र मन्त्र ध्यान साधना र अलौकिक शक्तिहरूमा पनि केन्द्रित हुने गर्थ्यो। तर आजभन्दा 13 वर्ष अगाडि 93 वर्षको उमेरमा मेरो हजुरबुवाले यो संसारबाट बिदा लिनुभयो। मेरो हजुरबुवाको सम्झनामा मलाई पनि उहाँको त्यो 45 वर्ष पुरानो डायरी खोलेर पढ्न मन लागेर आयो। मैले त्यो पुरानो डायरीको धुलोहरू टकटकाउँदै पहिलो पाना पल्टाउन थाले। म ऋषिराज आचार्य, मेरो जीवनको सम्पूर्ण भोगाईहरूलाई म यो सानो डायरीमा समेट्न त कहाँ सक्छु र, तर पनि मेरो जिन्दगीमा घटेको केही अद्भुत अनि अलौकिक घटनाहरू लेख्न जाँदैछु। जब मैले भारतको काशी सहरबाट ज्योतिष विद्या हासिल गरेपछि मैले त्यही काशी सहरमा आफ्नो ज्योतिष विद्याको काम गर्न सुरु गरेको थिएँ। म काशीमा हुँदाखेरि गजानन चौबे नाम गरेको मेरो एउटा मित्र थियो। मेरो मित्र गजानन चौबे पनि तन्त्र मन्त्र अनि अलौकिक शक्तिहरूप्रति धेरै नै जिज्ञासु व्यक्ति थियो। त्यसैले हामी दुईजना अघोरी तान्त्रिकहरूको खोजीमा कहिले कहाँ कहिले कहाँ जाने गर्थ्यौँ। तर एक दिन कुरै कुरामा मेरो मित्र गजानन चौबेले मलाई एकजना शक्तिशाली अघोरी तान्त्रिका औरतको बारेमा बतायो। मैले पनि त्यो अघोरी तान्त्रिका औरतको बारेमा पुरा जानकारी मागेपछि मेरो मित्र गजानन चौबेले त्यो महा अघोरी तान्त्रिका औरतको बारेमा मलाई विस्तारमा बताउन थाल्यो। हेर ऋषिराज, त्यो औरत तान्त्रिका भनेको धेरै शक्तिशाली अघोरी औरत हो। उसको नाम चन्द्रिका सिद्धेश्वरी हो। उसको उमेर पनि कति भयो यहाँ कसैलाई पनि थाहा छैन। उसले कठिन साधना गरेर डाकिनी विद्या प्राप्त गरेको हुनाले उसले आफ्नो रूप रङदेखि लिएर आफ्नो उमेर पनि पलभरमै बदल्न सक्छ। उसको निम्ति यो संसारमा कुनै पनि काम कुरा असम्भव छैन। तर पनि उसलाई यो दुनियाँको सांसारिक माया मोह भन्दा पनि अघोरी जिन्दगी जिउन सरलता लाग्ने गर्छ, जहाँ माया मोह लोभ लालच केही पनि हुने गर्दैन। यहाँ काशीको पुरानो अघोरी साधुहरूको कथन अनुसार उसको जन्म आजभन्दा सयौं वर्ष अगाडि बङ्गालमा भएको थियो भन्छ। उसको मातापिताको कुनै पनि सन्तान नभएपछि उसको मातापिताले एक दिन एकजना तान्त्रिकद्वारा शैतानी पूजा गरेर सन्तान मागेपछि चन्द्रिकाको जन्म भएको थियो। तर जब चन्द्रिका 16 वर्षको भएपछि अचानक एक दिन उसको मातापिताको एकै रातमा अनौठो तरिकाले एकैसाथ मृत्यु हुन पुग्छ। आफ्नो मातापिताको मृत्युपछि चन्द्रिकालाई आफ्नो आफन्तहरूले पनि वास्ता गरेन।
त्यसैले चन्द्रिका आफ्नो सानो झुपडीमा एक्लै बसेर आफ्नो दुःखको जिन्दगी बिताइरहेको हुन्छ। तर उसको मातापिताको मृत्यु भएको केही महिनापछि चन्द्रिकालाई अर्को विपत्ति र पीडाले गाँच्न थाल्यो, किनकि चन्द्रिकाको मातापिताले जुन शैतानको पूजा गरेर चन्द्रिकालाई प्राप्त गरेको थियो, त्यही शैतानले हरेक रात चन्द्रिकासँग सुहागरात मनाउने गर्थ्यो। जब रात सुनसान भएर जान्थ्यो तब त्यो शैतान चन्द्रिकाको झुपडीमा आएर आफ्नो शैतानी तागतद्वारा चन्द्रिकालाई अचेत बनाएर त्यो शैतानले हरेक रात चन्द्रिकामाथि शोषण गर्ने गर्थ्यो। जब चन्द्रिका बिहान बिउजिन्थ्यो तब उसले आफ्नो शरीरलाई छतविछत हालतमा पाउने गर्थ्यो। चन्द्रिकाले आफ्नो आफन्तहरूसँग हार गुहार गरे तापनि चन्द्रिकालाई कसैले पनि साथ र सहारा भने दिएन। वर्षौं वर्षसम्म चन्द्रिकाले त्यो शैतानको ज्याजती सहेर बाँचिरहनु परेको थियो। तर जब चन्द्रिकाको 20 वर्षको उमेर भएपछि चन्द्रिका बङ्गालबाट भागेर काशीमा आएको हुन्छ। काशी आएको भोलिपल्ट नै उसले काशीको लालीघाटमा पर्ने पतालेश्वर गल्लीमा गएर चन्द्रिकाले त्यो महाअघोरी कालिकानन्द अवधूतलाई भेटेपछि त्यो शैतानले वर्षौं वर्षदेखि आफूमाथि गरेको ज्याजतीको बारेमा बताउँछ। चन्द्रिकाको दुःखले भरिएको, पीडाले भरिएको कुरा सुनेर महाअघोरीलाई पनि दया लागेर आउँछ। त्यसपछि त्यही राति गङ्गा नदीको किनारमा अवस्थित मणिकर्णिका शमशान घाटमा तान्त्रिक पूजा गरेर महाअघोरी कालिकानन्द अवधूतले चन्द्रिकालाई सदा सदाको निम्ति त्यो शैतानबाट छुटकारा दिलाइदिन्छ। त्यसपछि चन्द्रिका पनि त्यही महाअघोरीलाई आफ्नो गुरु मानेर त्यही गङ्गा किनारको शमशान घाटमा अघोर साधना गर्न थाल्छ। चन्द्रिकाले धेरै कठिनाइहरू झेलेर अघोर साधना गरेपछि एक दिन महाअघोरी कालिकानन्द अवधूतले पनि उसलाई आफ्नो चेला स्वीकार गर्छ। त्यसपछि चन्द्रिकाले झनै कठोर साधनाहरू गरेपछि धेरै वर्षपछि उसले आफ्नो कठिन साधनाद्वारा शमशान डाकिनी विद्या पुरा गरेपछि चन्द्रिका अब भने चन्द्रिका सिद्धेश्वरी नामले चिनिन थाल्छ। चन्द्रिकाले अब भने धेरै भयानक अघोर विद्या हासिल गरिसकेको हुन्छ। तर केही वर्षपछि चन्द्रिकाको आफ्नो अघोरी गुरु कालिकानन्द अवधूतको पनि मृत्यु हुन पुग्छ। चन्द्रिकाले अनेकौं साधनाहरू पुरा गरेर चिर यौवनाको पनि आशीर्वाद पाइसकेको हुनाले गर्दा चन्द्रिका आफ्नो इच्छा अनुसार जति बेला अनि जहाँ पनि आफ्नो रङ रूप वेशभूषा अनि आफ्नो उमेर पनि बदल्न सक्छ। आजसम्म पनि चन्द्रिका सिद्धेश्वरी यही काशीको गङ्गा किनारमा कहीँ कतै घुमफिर गर्ने गर्छ, तर जसलाई पायो त्यसलाई उसको दर्शन भने मिल्न सक्दैन। मेरो मित्र गजाननले मलाई यसरी सारा कहानी सुनाएपछि मलाई त्यो दिव्य नारी चन्द्रिका सिद्धेश्वरीको दर्शन पाउने तीव्र इच्छा मेरो मनभित्र लागेर आउन थाल्यो। त्यसपछि त दिनरात हर पल मलाई त्यही महातपस्वी चन्द्रिका सिद्धेश्वरीको याद आउन थाल्यो। कहाँ र कसरी उसको दर्शन पाउन सकिन्छ भनेर मेरो मन जतिखेर पनि व्याकुल हुने गर्थ्यो। एक दिन मेरो घरबाट मलाई चिठी आएको थियो। चिठी खोलेर हेर्दा चिठी धेरै लामो हुनुको साथै चिठीमा मातापिताले मेरो विवाह चाँडै गरिदिने कुरा पनि खुलासा गर्नुभएको थियो। त्यो चिठी पाएपछिदेखि त मेरो मन सधैँ अशान्त र व्याकुल भइरहन्थ्यो। हरपल हर क्षण मेरो मनमा त्यही सिद्ध नारी चन्द्रिका सिद्धेश्वरीको दर्शन पाउने इच्छामा तडपिरहेको हुन्थ्यो।
तर एक दिन शनिबारको दिन थियो, म र मेरो मित्र गजानन काशीको प्रख्यात शमशान घाट मणिकर्णिका घाटमा दिउँसो 12 बजेतिर गएको थियौँ। गङ्गा नदीको किनारमा भएको त्यो मणिकर्णिका घाटमा अनगिन्ती लासहरू चित्तामाथि जलिरहेको थियो। कुनै लासहरू आगोभित्र लगभग विलीन भइसकेको अवस्थामा थियो भने कुनै लासहरू भर्खर मात्र आगोसँग आत्मसमर्पण गर्दै थियो। त्यही जलिरहेको लासहरूको वरपर एकजना औरत हातमा माटोको सानो भाँडा लिएर घुमिरहेको मैले देख्दै थिएँ। जुन औरतले धुलो मैलो भएको साडी अनि ब्लाउज मात्र लगाएको थियो अनि उसको अनुहारमा खरानीको भस्म घसेको थियो। त्यही खरानीको भस्म घसेको बाटुलो निधारमा सिन्दुरको गोलो टीका डुब्न लागेको घाम जस्तो झल्किरहेको देखिन्थ्यो। तर त्यो मैलो धैलो कपडा लगाएको औरतको अनुहारमा भने एक किसिमको अलग्गै चमक प्रतीत हुँदै थियो। त्यो औरतलाई देखेर मलाई त त्यो पल यस्तो लाग्थ्यो कि मानौ कि मेरो आँखाहरूले कुनै अद्भुत अनि अलौकिक दृश्यहरूलाई निहालिरहेको छ जस्तो। त्यो अद्भुत औरतले पनि मलाई बार बार निहालिरहेको थियो। हेर्दा हेर्दै त्यो औरत एउटा खुसीको मुस्कान छर्दै मतिर नै आएपछि कुछ दे दो नेपाली बाबु भनेर उसले हातमा भएको माटोको सानो भाँडा मतिर लम्काएपछि मैले पनि केही नसोची खल्तीबाट 1 रुपैयाँ पैसा निकालेर उसलाई त्यो भाँडोमा लगाइदिए। त्यसपछि त्यो औरत पनि खुसीको मुस्कान मुस्कुराउँदै त्यहाँबाट गयो। तर त्यो औरतले मलाई बार बार हेरि नै रहेको मलाई अनुभव हुँदै थियो। त्यसपछि मैले मेरो मित्र गजाननलाई भने, अरे यार चलो नास्ता करेंगे। हामी दुईजना केही परको एउटा सानो होटेलमा बसेर नास्ता गर्न थाल्यौँ। तर केही बेरमा त्यो रहस्यमय औरत हामी भएको ठाउँमा आएर मुझे भी कुछ खाना खिला दो नेपाली बाबु भन्न थाल्यो। तर त्यति नै खेर मेरो मित्र गजाननले भने टेबल मुनिबाट उसको खुट्टा मेरो खुट्टामा ठोक्काउँदै केही पनि नदेऊ भनेर मलाई इसारा गर्दै थियो। तर किन हो त्यो औरतप्रति मेरो मन मस्तिष्क सबै एकोहोरो भइसकेको थियो। त्यसैले मैले पनि क्या खाना है आपको भनेर प्रश्न गर्दा त्यो औरतले माछा भात खान्छु भनेपछि मैले पनि उसको निम्ति माछा र भात अर्डर गरिदिए। तर मेरो साथी गजाननले भने मलाई आँखा तरेर हेरिरहेको थियो। केही बेरमा उसको अगाडि होटेलवालाले माछा भात ल्याएर राखिदियो। त्यो रहस्यमय औरतले पनि खुसी हुँदै माछा भात खानु थाल्यो। तर त्यसपछि पो मेरो साथमा त्यो सबै खानेकुराको बिल तिर्ने पैसा छैन भनेर झसङ्ग याद आयो। तर पनि बिल तिर्न पुगेन भने मेरो मित्र गजाननसँग सापटी लिन्छु भनेर मैले सोच्न थालेँ। छिटो छिटो माछा भात खाइसकेपछि त्यो औरत मलाई हेर्दै मुस्कुराउँदै त्यहाँबाट उठेर गयो। तर मलाई भने बिल कति आउने हो भनेर चिन्ता हुँदै थियो। केही बेरमा सानो कागजको टुक्रामा बिल पनि आयो। मैले बिल आफ्नो हातमा लिएर हेर्दा दुईवटा नास्ताको 40 अनि एउटा माछा भातको 40 गरेर जम्मा 80 रुपैयाँको बिल देखेर मलाई खटपटी हुन थाल्यो, किनकि मलाई थाहा थियो मेरो खल्तीमा त्यति बेला जम्मा जम्मी 50 रुपैयाँ मात्र छ भनेर। मैले असहज महसुस गर्दै आफ्नो खल्तीमा हात लगाएर पैसा निकाल्दा मेरो खल्तीबाट 80 रुपैयाँ पैसा निस्किएपछि म हैरान हुँदै त्यो पैसालाई एकोहोरो हेरेको हेरै भएछु। मेरो मित्र गजाननले क्या हुआ भाइ भनेपछि पो झसङ्ग हुन पुगे। त्यसपछि मैले मेरो मित्रलाई अरे यार कुछ भी नहीं भनेर मैले होटेलको बिल तिरेर मेरो मित्र गजाननलाई केही पर लगेर अत्तालिँदै भन्न थाले, अरे यार मेरो साथमा 50 रुपैयाँ मात्र थियो। मलाई राम्ररी याद छ, त्योभन्दा धेरै पैसा मसँग थिएन। तर जब बिल तिर्ने बेलामा मैले खल्तीबाट पैसा निकाल्दा मेरो साथमा पुरा 80 रुपैयाँ थियो। म त सोचेको थिएँ पैसा तिर्न पुगेन भने तिमीसँग सापटी लिनु पर्यो भनेर। मेरो मित्र गजाननले मेरो कुरा सुनेर, अरे यार, यस्तो चमत्कार त कोही उच्च कोटिको साधु सन्त तान्त्रिकले मात्र गर्न सक्छ। सायद त्यो औरत कतै महाअघोरी चन्द्रिका सिद्धेश्वरी त थिएन भन्दै छक्क पर्न थाल्यो। त्यसपछि मेरो मित्र गजानन र म दुवैजना मिलेर केही बेर अगाडि माछा भात खाएर हामीबाट ओझेल भएको त्यो रहस्यमय औरतलाई काशीको गल्ली गल्लीहरूमा खोज तलास गर्न थाल्यौँ। हामीले साँझ परुन्जेल त्यो औरतलाई काशीको हर गल्ली अनि गङ्गा नदीको किनारतिर सबैतिर खोज तलास गर्यौँ। तर त्यो औरत कहीँ कतै पनि फेला नपरेपछि अन्त्यमा हामी निराश भएर त्यहाँबाट आफ्नो आफ्नो घरतर्फ बाटो लाग्यौँ। म आफ्नो रुममा पुगेर कपडा बदल्दै गरेको बेला मेरो कमिजको खल्तीमा अझै पनि केही छ जस्तो लागेपछि मैले खल्तीमा हेर्दा मलाई अर्को एउटा आश्चर्यको सामना गर्नु पर्यो, किनकि मेरो खल्तीमा त्यो 80 रुपैयाँ पैसा जस्ताको तस्तै थियो। तर अचम्मको कुरा, त्यही रात मेरो सपनामा त्यही औरत आएर मलाई मुस्कुराउँदै भन्न थाल्यो, ऋषिराज, तँलाई मेरो दर्शन पाउने धेरै इच्छा थियो होइन? तैँले आफूसँग पर्याप्त पैसा नहुँदा पनि मलाई माछा भात किनेर खानु दिइस्, मलाई धेरै खुसी लाग्यो। म त्यही चन्द्रिका सिद्धेश्वरी हुँ जसको दर्शन पाउनको निम्ति त पागल जस्तो भएको थिइस्। त्यति भनेर त्यो दिव्य नारी मेरो सपनाबाट अन्तर्ध्यान भयो। त्यो सपना देखेपछि मलाई धेरैभन्दा धेरै खुसी लागेर आएको थियो। मेरो जीवनको सबैभन्दा ठुलो इच्छा पुरा भएको महसुस मैले गरेको थिएँ। भोलिपल्ट मेरो मित्र गजाननलाई भेटेर सारा कुरा बताएपछि तिमी त धेरै भाग्यमानी रहेछौ भनेर मेरो साथीले पनि मलाई बधाई दियो। त्यसपछि 3 महिनासम्म हामी दुईजना मिलेर हरेक दिन त्यो काशीको गल्ली र शमशान घाटहरूमा गएर त्यो रहस्यमय औरतलाई खोज तलास गर्ने गर्थ्यौँ। तर त्यो दिव्य नारीलाई त्यो दिन बाहेक कहिले पनि हामीले फेरि पनि भेट्न सकेनौँ। त्यो महाअघोरी चन्द्रिका सिद्धेश्वरी माताको दर्शन पाएको 6 महिनापछि मेरो घर फर्किने दिन पनि आइसकेको थियो। तर मेरो मन अझै पनि उदास र निराश थियो, किनकि त्यो दिव्य नारीको फेरि पनि एकपटक दर्शन पाउने इच्छा मेरो मनभित्र थियो। अब भने मेरो काशीको बसाई एक दिन मात्र बाँकी थियो। मैले आफ्नो सारा माल सामानहरू तयारी अवस्थामा राखेको थिएँ। भोलिपल्ट बिहानको मेरो यात्रा थियो, त्यसैले बेलुकी पख म आफ्नो बाथरुममा दारी जुङ्गा मिलाउँदै थिएँ। जब म आफ्नो दारी जुङ्गा मिलाइसकेर रुमभित्र पसेर डुब्न लागेको घामको किरणहरूलाई हेर्दै केही कुरा सोचिरहेको थिएँ, तर अचानक मेरो रुमको ढोकाबाट ऋषिराज भनेर बोलाको आवाजले म झस्किएँ। मैले पछाडि फर्किएर कौतूहलताले भरिएको नजर ढोकातर्फ लगाएको मात्र थिएँ। मेरो ढोकामा अप्सरा भन्दा पनि सुन्दर युवती मन्द मुस्कानको कोसेली बोकेर मेरो ढोकामा उभिरहेको देखेर मेरो आँखाहरूले परेली झिम्काउन पनि बिर्सिसकेको रहेछ। म शब्दविहीन भएर एकहोरो हेरेको हेरै भएछु। उसको अनुहारमा पूर्णिमाको जुनलाई पनि बिर्साउने चमक थियो। उसको त्यो मृगनयन मोहिनी आँखाहरूमा जादुको तरङ्ग झल्किरहेको थियो। उसको त्यो ओठहरू गुलाबको पंखुडी भन्दा पनि कोमल र नाजुक देखिन्थ्यो। उसको त्यो कालो अनि लामो कपालहरू पहाडको चुचुराबाट झरेको झरना भन्दा पनि मनोमोहक देखिन्थ्यो। उसको आगमनले गर्दा मेरो रुमभित्र त्यो बेला पारिजातको फुलको बासना भन्दा पनि मिठो सुवासले भरिएको थियो। तर अचानक त्यो सुन्दरीले तुम कल जा रहे हो न, इसीलिए बिना पूछे ही तुमसे मिलने के लिए मैं यहाँ आया हूँ भनेपछि मैले मेरो टोलाइरहेको आँखाहरूलाई सम्हाल्दै भन्न थाले, हाँ जी हाँ, कल जा रहा हूँ न, लेकिन आप कौन हो और यहाँ कैसे आना हुआ? मेरो कुरा सुनेर त्यो युवतीले मुस्कुराउँदै भनिन्, अरे ऋषिराज, तुम भी न बहुत भोला हो, क्या मेरा आवाज से तुम मुझे नहीं पहचान पाया? त्यति भनेर उसले आफ्नो पाइलाहरू पाउजूको छमछमी आवाज निकाल्दै अगाडि बढाउन थाल्यो। त्यसपछि पो मलाई याद आयो, यो आवाज त उसैको हो जसको दर्शन म फेरि पनि पाउन चाहन्थे। त्यसपछि मैले हात जोडेर माता चन्द्रिका आप यहाँ भनेर माताको पाउ स्पर्श गर्न खोजे। मेरो शिरमा हात राख्दै माताले जाऊ, आफ्नो घरमा गएर आफ्नो जिन्दगी राम्ररी जिउनु भनेपछि मैले भने, माता तपाई कसरी यहाँ माथि आइपुग्नुभयो? तल गेटमा पाले बसेको छ। माताले मन्द मुस्कान मुस्कुराउँदै मलाई भनिन्, मलाई कसैले पनि रोक्न सक्दैन, मलाई जहाँ जान मन लाग्यो म त्यहाँ आफ्नो इच्छाले जान्छु। त्यसपछि मैले माता के खाउँ, चिया कफी नास्ता भनेर सोधेपछि माताले मतिर हेर्दै मन्द मुस्कान छर्दै भन्नुभयो, म केही पनि खानु आएको होइन ऋषिराज, तिमीलाई भेट्न मात्र आएको हुँ। त्यसपछि मैले भावुक हुँदै भने, माता अब त म गइहाल्छु, तपाईँको दर्शन पनि यो अन्तिम दर्शन होला। माताले हाँस्दै भनिन्, क्या पता ऋषिराज, सायद हो भी सकता। त्यसपछि मैले मातालाई पानी मात्र पिएर जानु भनेर म पानी लिन भनी किचनमा गएर फर्किँदाखेरि माता चन्द्रिका मेरो रुमबाट गइसक्नु भएको रहेछ। त्यो पल म खुसी पनि थिएँ अनि दुखी पनि। म टोलाएर आफ्नो बिस्तारामा उत्तानो परेर ढल्किएर केही कुराहरू सोचिरहेको थिएँ। तर अचानक मैले मेरो दाहिने हात मेरो आफ्नो छातीमा राख्न पुगेँ। जब मैले आफ्नो दाहिने हात मेरो छातीमा राखेपछि त्यतिबेला मलाई लाग्यो कि मेरो कमिजको खल्तीमा केही छ। त्यसपछि मैले मेरो खल्तीमा हात लगाएर हेर्दाखेरि रित्तो खल्तीमा अचानक 500 रुपैयाँ पैसा पाएर मलाई अचम्म लागेर आयो। मलाई थाहा थियो त्यो 500 रुपैयाँ पैसा माता चन्द्रिकाले आशीर्वादको रूपमा मलाई दिएर गएको हो भनेर। त्यसपछि म नेपाल आएपछि मेरो मातापिताले मेरो विवाह पनि गरिदिनु भयो। मेरो विवाह भएको 2 वर्षपछि मलाई एउटा पुत्र पनि प्राप्ति भयो। तर त्यसको 5 वर्षपछि मेरो माता र पिता 3 महिनाको अन्तरालमा स्वर्गवास हुनुभएपछि मलाई धेरै नै पीडा हुन थाल्यो। त्यो बेला मेरो छोरा पनि 8 वर्षको भइसकेको थियो। तर मातृशोक र पितृशोकले गर्दा मेरो मन असाध्यै विक्षिप्त भएको थियो। त्यसैले एक दिन म तीर्थ जान्छु भनेर आफ्नो 8 वर्षको छोरा अनि अर्धाङ्गिनीलाई छोडेर म सातु चामल बोकेर बाटो लागे। म दक्षिणकाली माताको दर्शन गरेर काठमाडौँतिर बाटो लागे। काठमाडौँ पुगेर म पशुपतिनाथ मन्दिरको दर्शन गरेर म त्यही पशुपतिनाथको बागमती किनारमा धुलो र माटोले भरिएको सिँढीमा बसेर सोच्दै थिएँ। तर अचानक त्यति नै खेर पछाडिबाट कसैले मेरो काँधमा हात राख्दै ऋषिराज भनेर बोलाएपछि मैले मेरो निराश अनुहार अनि उदास आँखाहरू पछाडि घुमाएर हेर्दा मेरो आँखामा मलाई नै विश्वास लागिरहेको थिएन, किनकि त्यहाँ मेरो पछाडि अरू कोही नभई माता चन्द्रिका मेरो काँधमा हात राखी उभिरहेको रहेछ। पहिलो पटक काशीमा जुन पहिरनमा मातालाई देखेको थिएँ त्यही पहिरनमा मातालाई पशुपतिनाथ मन्दिरमा देखेपछि मेरो आँखाहरूबाट आँसुको धाराहरू छल्किन थाल्यो। माताले मेरो शिरमा हात राख्दै मलाई धेरै बेरसम्म सम्झाउनुभयो। त्यसपछि त मलाई यस्तो लाग्न थाल्यो कि अब मलाई कुनै पनि शोक सन्ताप नै छैन। त्यसपछि मैले माताको अनुहारमा हेर्दै भने, तपाईँ यहाँ किन र कसरी आइपुग्नुभयो? माताले मन्द मुस्कान मुस्कुराउँदै भन्नुभयो, पशुपतिनाथ मन्दिरको दर्शन गर्ने इच्छा भयो अनि तिमी पनि यहाँ आउँदैछौ भनेर थाहा भयो, त्यसैले म पनि आएँ। केही बेरपछि माताले मलाई तिमी घर जाऊ भनेर उहाँ भने गुजेश्वरीको जङ्गलतिर जानुभएको मैले देखेँ। त्यसपछि त मलाई आफ्नो घर परिवारको यादहरूले सताउन थाल्यो। म भित्रको मातृशोक र पितृशोक पनि हराएर गयो। त्यसपछि म भोलिपल्ट नै आफ्नो घरतर्फ फर्किएर गएको थिएँ।